मेरो साथीले 15,000 युरो जित्यो, त्यही देखेर मैले पनि 4300 युरो ट्राई गरेँ। 4300 युरो चाहिँ मेरो गयो। मेरो साथीले 15,000 युरो जित्यो र मैले त्यही देखेर मैले ट्राई गर्दाखेरि मेरो 4300 युरो गयो। 1500 आफूसँग भएको युरो र बाँकी 3000 कति सय युरो सापट गर्दाखेरि लगभग 4300 4500 युरो चाहिँ मेरो गयो। क्यासिनोमा यहाँनिर नेपालीहरूले धेरै नै धेरै नै नेपालीहरूले चाहिँ नि यहाँनिर चाहिँ नि 2-3 घन्टाको बहानाले 2-3 घन्टा रमाइलो गरौँ न भन्ने हिसाबले गर्दा चाहिँ नि यहाँनिर चाहिँ धेरैले धेरैले चाहिँ नि यहाँनिर पैसाहरू सकेको छन्। कतिले जितेको छन्, 5-7 हजार जितेको पनि छन्, कसैले 2-3 हजार जितेको पनि छन्। म्याक्सिमम् चाहिँ यहाँनिर प्रायले चाहिँ नि हारेको छन् पैसा। प्रायले आफ्नो लत बिगारेको छन्। आफ्नो लत चाहिँ अधिकतम समय चाहिँ क्यासिनोमा बिताउने, रात रात नै क्यासिनोमा गएर बिताउँदाखेरि चाहिँ नि साथी म नि जित्छु, साथीले जित्यो भन्ने हिसाबले गएर बिताउँदा चाहिँ नि यहाँनिर धेरैले पैसाहरू डुबाइरहेका छन्। धेरैले आफ्नो एउटा स्यालेरी सिद्धिन पाएको छैन, अर्को स्यालेरी आउनुभन्दा अगाडि नै पैसाहरू चाहिँ नि यहाँनिर सकिरहनु भएको छ। क्यासिनोमा चाहिँ गएर हामीले पैसाहरू सक्दाखेरि चाहिँ नि हाम्रो धेरै नै धेरै नै धेरै नै असर, 3-4 महिना पछाडिको सम्म स्यालेरी चाहिँ नि हाम्रो जाने हुन्छ, लोनमा चल्न पर्ने हुन्छ। लोनमा चल्दै गएपछि मान्छे चाहिँ नि खराब खराब वातावरणमा पर्न सक्छ। त्यसैले क्यासिनो जाँदै नजानु भन्छु म चाहिँ, जाँदै नजानु। यदि गइहाल्यो भने पनि इन्टरटेनमेन्टको हिसाबले पनि नजानु भन्छु म। यदि गइहाल्यो भने पनि यसो हेर्नको लागि मात्र भए को लागि जानु भन्छु। तर क्यासिनोमै गएर आफ्नो कमाइ नै सक्न चाहिँ सक्नु भन्दिनँ म। कमाइ नै नसक्नुहोस्, ऋण नगर्नुहोस्, ऋण गरेर चाहिँ क्यासिनो नजानुहोस्। साथीले 15,000 जित्यो, मैले चाहिँ नि जित्छु भनेर जाँदाखेरि चाहिँ मान्छेले 4300 युरो, लगभग 4500 युरो, आफूसँग भएको 1500 युरो र बाँकी 3000 युरो गर्दाखेरि 4300 युरो, 4500 युरोसम्म उसले चाहिँ नि हार्यो। यहाँ मान्छेहरू त्यस्तो धेरै किसिमको नेपालीहरू मैले चाहिँ नि नेपालीहरूलाई भेटेको छु। अनि अर्को स्यालेरी जुन पहिलेको पहिला स्यालेरी, यो मन्थको स्यालेरी आयो, यो मन्थको स्यालेरी आउँदा नआउँदै अर्को महिनाभन्दा अर्को महिनाको चाहिँ नि स्यालेरी उसको चाहिँ नि ऋणमा चलिरहेको हुन्छ यहाँनिर प्रायःको। त्यस्तरी चाहिँ मान्छेले आफ्नो अधिकांश समय चाहिँ आफ्नो समय चाहिँ नि ड्युटी, त्यसपछि ड्युटीबाट आएको समय रातैभरि नसुतिकन चाहिँ क्यासिनो गएर मान्छेले पैसाहरू धेरै नै सकाएको छन्। किनकि कतिले सुरु सुरुमा रमाइलो लाग्छ, पछि त्यो कुरो नै सुरु सुरुमा रमाइलो लाग्दै जान्छ, पछि त्यही कुरो नै मान्छेको नसा बानी बानी भइदिन्छ। त्यस कारणले क्यासिनोमा धेरैले म्याक्सिममले चाहिँ नि पैसा हारेको छन्। दुई चारजनाले जितेको होलान्, 2-4 हजार जितेको होलान्, 12-15 हजार जितेको होलान्, म्याक्सिममले चाहिँ नि हारेको छन्। कसैले 700, 800, 1500, कति सय, 3000, 4000, 5000 प्रायःले हारेको छन्। त्यसैले साथीले जित्यो, साथीले गर्यो, साथीले जित्यो, म पनि जित्छु, म पनि जित्छु भन्दाखेरि चाहिँ नि, साथीले घोडा चढ्यो, म चाहिँ धुरी चढ्छु भन्दाखेरि चाहिँ पैसा धेरै नै यहाँनिर पैसा सकिएको छ युरोपमा। के कारणले भन्दाखेरि त्यो होइन, त्यो हामी त्यो क्यासिनो गएर पैसा त्यसरी जानु हुँदैन र जानु गर्नु पनि हुँदैन। क्यासिनो जाँदाखेरि धेरै नै धेरै नै तपाईँलाई एक त तपाईँको स्वास्थ्यमा अनिदो भइन्छ, एक त तपाईँको स्वास्थ्यमा असर पर्छ, अर्को त आफ्नो दैनिकी भयो, व्यवहार भयो, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा असर पर्ने हुन्छ। त्यसैले क्यासिनो भन्ने कुरा जाँदै नजानु भन्छु म चाहिँ। यदि गइहाल्यो भने पनि रमाइलोको रूपमा चाहिँ जानु होला, त्यो खेल्नेको रूपमा होइन, हेर्नको रूपमा चाहिँ नि जानु होला, अथवा जाँदै नजानुहोस्। त्यो चाहिँ धेरै राम्रो, अति उत्तम हुनेछ तपाईँहरूको लागि। क्यासिनोमा नजानुहोस्। क्यासिनो हाम्रो लागि होइन, क्यासिनो बनेको हाम्रो लागि होइन। आफ्नो व्यवहार हेर्नुहोस्, परिवार हेर्नुहोस्, घर हेर्नुहोस्, ऋण तिर्नुहोस्, ऋण छ भने ऋण तिर्नुहोस्, तर ऋण गरेर क्यासिनो नजानु र पैसा आफ्नो महिनाभरि दुःख गरेको पैसा, रातमा अनिदो भएर नसुती कमाएको पैसा क्यासिनो गएर नफाल्नुहोस्। यो धेरै नै यहाँ मैले धेरै नै त्यस्तो भेटेको छु। क्यासिनो गएर पैसा 3-4 महिनाकै स्यालेरी आउनुभन्दा अगाडि पैसा ऋण गरेर चाहिँ नि मान्छेले खेलेको, जित्छु भन्ने आशले। क्यासिनो सबैको लागि होइन, त्यसैले क्यासिनो नखेल्नु, सबैले जित्छ भन्ने छैन।